बाढी चाहिँ विभिन्न जिल्लाहरू हुँदै अहिले चाहिँ हाम्रो पछिल्लो जानकारी अनुसार चाहिँ धादिङको गल्छीमा आइपुगेको करिब आधा घन्टा जति हामीले थाहा पाएका छौँ। त्यसमा क्षतिको विवरण चाहिँ आइसकेका छैन, किन भन्दाखेरि त्यहाँ एनटिसी एनसेलका टावरहरू पनि बाढीले गर्दा क्षति भएका छन् र त्यो एनसेल एनटिसीसँग पनि हाम्रो सम्पर्क भएर उहाँहरूले मर्मत गर्ने काम पनि गरिराख्नु भएको छ। अहिले हाम्रो फेरि केही समयमै हाम्रो माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषदको बैठक पनि बस्न लागिराखेको छ। अब लगभग सुरु भइसकेको हो। अहिले चाहिँ हाम्रो माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा अहिले हाम्रो कमान्ड पोस्टको बैठक सम्पन्न भइसकेको छ र त्यहाँ आवश्यकता अनुसार हामीले दुईटा अघि नै र अहिले फेरि एउटा थप गरेर तिनवटा हेलीहरू चाहिँ नेपाली सेनाको हेलिकप्टरहरू चाहिँ पठाइसकेका छौँ। त्यो सँगसँगै स्वास्थ्यकर्मी सहितको हेली पनि पुगेको छ। हामीलाई क्याजुअलिटीहरू यति भन्ने छैन, एक दुईवटा केसमा चाहिँ अब रेस्क्यु गर्नु पर्यो भनेर हामीलाई जानकारी आएको पनि थियो र हामीले त्यहाँ के कस्तो छ भनेर हेलीहरू चाहिँ तुरुन्तै पठाइसकेका छौँ। यति नै भने अब योभन्दा बढी जानकारी विवरण चाहिँ उहाँहरूबाट थप पाएपछि अहिले हाम्रो ठ्याक्कै भेरिफाइड त हुन बाँकी छ, तर हामीले अहिले प्रारम्भिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यो आइस मेल्ट नै हो। पहिला चाहिँ त्यहाँको नदी थुनिएको थियो होइन, हिउँ पहिरोले गरेर, र त्यो चाहिँ केही हामी अघि जुन 9 बजे थाहा पायौँ त्यो बेलाभन्दा केही समय अगाडि चाहिँ त्यो नदी त्यो थुनिएको चाहिँ खुलेको भएर चाहिँ एक्कासी बाढी आएको भन्ने छ। यो चाहिँ मैले अझ भने अझै आधिकारिक चाहिँ आउनै बाँकी छ। प्रारम्भिक अनुमान चाहिँ त्यसरी गरिएको छ। गत वर्ष पनि लगभग मनसुन सुरु हुने बित्तिकै भएको थियो भने अहिले पनि यो अवधिमा भएको छ। अब यसको लागि मेनली चाहिँ हामीले ट्रान्सबाउन्ड्री डिस्कसन चाइना तिब्बतसँग पनि छलफल गरेर, विशेष गरी हामीलाई यतैपट्टि नै थाहा भएको भए अलिक पहिले नै थाहा हुन्थ्यो, अब उतापट्टिको भएको भएर हामीलाई यहाँ बाढी आइसकेपछि नै भएको छ। यो समस्याहरू अलिकति बढ्न थाल्यो भएर हामीले चाहिँ चाइना सरकार र हामी नेपाल सरकारबिच चाहिँ एमओयु गरेर अगाडि बढ्नुपर्ने अलि बढी आवश्यकता थियो। त्यो चाहिँ 8:40मा भन्ने छ। हामीलाई चाहिँ रसुवाबाट जानकारी चाहिँ प्राधिकरणलाई 9 बजीतिर प्राप्त भएको थियो। त्यहाँ चाहिँ ठ्याक्कै घटना चाहिँ नेपाल प्रवेश गरेको चाहिँ 8 बजेर 40 मिनटमा भन्ने छ। विशेष अब अलि ठुलै किसिमको डिसिसन छ भने चाहिँ होइन, अब नीतिगत लेभलमादेखि लिएर त्यहाँ अब अलि समस्या नै छ वा विपद सङ्कटग्रस्त नै घोषणा गर्नुपर्ने त्यस्तो खालको विषय छ भने परिषदबाट हुने भयो। अहिले चाहिँ हाम्रो एक्जिक्युटिभ लेभलमा चाहिँ अपरेसनल लेभलमा चाहिँ सबै निकायहरूलाई विपद सम्बन्ध स्थानीय प्रशासन, स्थानीय पालिकादेखि लिएर गैर सरकारी संस्था जे जति चाहिँ हामीले निजी क्षेत्रसँग, हेलिकप्टरसँग, राफ्टिङ एसोसिएसनहरूसँग हामीले एमओयु गरेका थियौँ। त्यही अनुसार उहाँहरूलाई पनि हामीले परिचालनको लागि अन्त कहीँ कतै पनि परिचालन नगर्नु भनेर निर्देशन भइसकेका छ र आवश्यकता अनुसार त्यहाँ पनि परिचालन।